नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। अख्तियारमा भ्रष्टाचार सम्बन्धी उजुरी 22,000 नाघ्यो। पूर्वाग्रह नराखी अनुसन्धान गर्न राष्ट्रपतिको सुझाव।
आग्रह पूर्वाग्रह रहित भएको सन्देश।
अरुण चौधरी लगायतलाई रिहा गर्न दिएको आदेशप्रति गृहमन्त्रीको असन्तुष्टि। अध्यागमनमा भएको हातपातको घटनाका दोषीलाई कारबाही गर्ने प्रश्नोक्ति।
त्यहाँबाट निष्कासन गर्ने र विभागीय कारवाही गर्ने पनि निर्णय गरेका छौँ।
एनसेल सेयर खरिद बिक्रीको छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई लेखा समितिको निर्देशन। रामग्राम क्षेत्रको सम्झौता रोक्न सुझाव।
आजैका मितिदेखि चाहिँ खारेज गर्ने गरी नेपाल सरकार।
विशेष रूपान्तरण अभियान छलफल भएको माओवादी केन्द्रको निष्कर्ष, जनतामा आशा जगाएको ठहर। राजस्व असुलीमा ध्यान केन्द्रित गर्न भन्सारका कर्मचारीलाई अर्थमन्त्रीको निर्देशन। चोरी पैठारी नियन्त्रणमा सहयोग गर्न स्थानीय तहलाई आग्रह। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपतिको भनाई सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले महालेखा परीक्षकको प्रतिवेदनमा हरेक वर्ष बेरुजु बढ्दै जानु दुखद पक्ष भएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै उनले हरेक वर्ष महालेखा परीक्षकको प्रतिवेदनमा किटानका साथ सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विषयहरू प्रकाशित भएको भन्दै यस खालका विचलनलाई समयमा नै नियन्त्रण गर्न राज्य संयन्त्र सतर्क हुनुपर्ने बताएका हुन्। राष्ट्रपति पौडेलले अख्तियारले अनुसन्धान र मुद्दा दायर गर्दा आग्रह पूर्वाग्रह रहित भएको सन्देश प्रवाह हुनुपर्ने उल्लेख गरे।
नियन्त्रण हुन्छ भ्रष्टाचार भन्ने नारासहित मनाउन गइरहेका राईज्यूलाई आयोगको 33औं स्थापना दिवसको
अख्तियारले अनुसन्धान र मुद्दा दायर गर्दा आग्रह पूर्वाग्रह रहित भएको सन्देश प्रवाह हुनुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रपति पौडेलले भ्रष्टाचार नियन्त्रणका हकमा संस्थागत सुदृढीकरणका लागि संवैधानिक आयोगले राज्यका अन्य अङ्गहरूलाई बेलाबखत परामर्श तथा सुझाव दिइरहनुपर्ने पनि बताए। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले ठूला भ्रष्टाचारका घटनालाई छानबिन तथा अनुसन्धानको दायरामा ल्याइरहेको दावी गरे।
भ्रष्टाचार नियन्त्रणको महत्त्वपूर्ण भूमिका बोकेको आयोगले स्वतन्त्र, निष्पक्ष र निर्भीक तवरले भ्रष्टाचार र अनियमितताका विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन नवीनतम प्रविधिको प्रयोग गर्दै समाजका सबै सरोकारवालाको साथ र सहयोग प्राप्त गरी अगाडि बढ्नुपर्ने अवस्था रहेको छ।
प्रधानमन्त्री दाहालले भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा समसामयिक सुधार गरी यसै वर्षभित्र नयाँ ऐन संसदबाट पारित गराउन प्रयास गर्ने पनि बताए। अख्तियारका अध्यक्ष प्रेमकुमार राईले संघीयता कार्यान्वयनपछि पनि तिनै तहका सरकारका गैरकानूनी सम्पत्ति आर्जन सम्बन्धी उल्लेख्य संख्यामा उजुरीहरू परेको जानकारी पनि दिए।
सङ्घीयता कार्यान्वयन पश्चात हालसम्मको अवधिमा तिनै तहका सरकारमा हुने विकास निर्माण, बजेट विनियोजन, अनुदान वितरण, सेवा प्रवाह जस्ता कार्यमा सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने, घुस रिश्वत लेनदेन गर्ने, गैर कानुनी लाभ लिने बदनियत राखेर काम गर्ने र गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी उल्लेख्य सङ्ख्यामा उजुरीहरू आयोगमा पर्ने गरेका छन्।
अध्यक्ष राईले तिनै तहका सरकारमा हुने विकास निर्माण, बजेट विनियोजन, अनुदान वितरण, सेवा प्रवाह जस्ता कार्यमा गैरकानूनी सम्पत्ति आर्जन सम्बन्धी उल्लेख्य संख्यामा उजुरीहरू आयोगमा पर्ने गरेको जानकारी दिए।
आई प्रमाणपत्र सहित नगद।
कतिपय सार्वजनिक निकायमा निश्चित व्यक्तिलाई नियुक्ति दिनका लागि व्यक्ति लक्षित गरी प्रतिस्पर्धा सीमित हुने गरी नियुक्ति सम्बन्धी मापदण्ड र कार्यविधि संशोधन गर्ने प्रविधि पनि बढ्दो क्रममा देखिएको उनको भनाइ थियो।
यसैगरी।
यो वर्ष पुससम्म 22,127 उजुरी आयोगमा दर्ता भएका छन्। उजुरीमध्ये 50% स्थानीय तहसँग सम्बन्धित रहेको बताइएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरी लगायतका 3 जनालाई रिहा गर्ने अदालतको आदेशप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आज संसदीय समितिमा छलफलका क्रममा उनले जिल्ला अदालत काठमाडौँमा 2 दिनको म्याद दिएर अनुसन्धान नै गर्न नदिई गरिएको सो फैसला नेपालको न्यायिक इतिहासकै पहिलो फैसला भएको जिकिर गरेका हुन्। उपप्रधानमन्त्री श्रेष्ठले नेपाल प्रहरीले अपराध अनुसन्धान विभागले म्याद थप गर्न पाउने भए पनि त्यसको समय नदिएर त्यतिखेरै रोजगारी दिएको भन्ने जस्ता भाषण अदालतको फैसला आएको कुरालाई सम्बन्धित निकायले समीक्षा गर्नुपर्ने समेत बताए।
2 दिन म्याद दिन सक्छ, 2 दिन मात्रै, ओके। त्यसपछि त्यो सिआइबीको काम हो अनुसन्धान गर्ने त्यो 2 दिन। त्यसपछि फेरि म्याद थप चाहियो भन्न पनि सक्छ, चाहिएन भन्न पनि सक्छ। चाहियो भनेर हामी गए पनि म्याद दिने कि नदिने फेरि अदालतले निर्णय गर्न सक्छ। तर अदालतले पहिला नै 2 दिनभित्र सक अनुसन्धान, त्यसपछि छोडिदेऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक लयको इतिहासमा छैन।
मन्त्री श्रेष्ठले सरकारले अदालतको निर्णय मान्ने भएकाले त्यसको कार्यान्वयन पूर्ण रूपमा हुने पनि बताए। उनले सो मुद्दामा संलग्न जो कोहीलाई पनि कारबाही गर्न सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पारे। गत 22 माघमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजलासले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका सिजी चाँदबाग रेसिडेन्सीका सञ्चालक समिति सदस्य अरुण चौधरी, अध्यक्ष सञ्जय ठाकुर र तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई 2 दिनभित्र रिहा गर्न आदेश दिएको थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अध्यागमनका कर्मचारी र प्रहरीबीच भएको हातपातको घटनाका दोषीलाई कडा कारबाही हुने बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले घटना दुखद भएको निष्कर्ष निकाल्दै त्यसका दोषीमाथि कारबाहीको प्रतिबद्धता जनाएका हुन्। गृहमन्त्री श्रेष्ठले अध्यागमन विभागमा सो खालको घटना फेरि दोहोरिन नदिन सरकारले त्यहाँको सबै काम कारबाही स्वचालित प्रक्रियाबाट सुरु गर्न लागेको पनि बताए।
जे भयो दुःखद भयो, यस्तो घटना दोहोरिदिनुहुन्न। त्यसको निम्ति चाहिँ छानबिन गरेर दोषीलाई कारवाही गर्ने पहिले, त्यस कारणले उसलाई चाहिँ हामीले त्यहाँबाट निष्कासन गर्ने र विभागीय कारवाही गर्ने पनि निर्णय गरेका छौँ। जिम्मेवारी त्यहाँबाट हटाउने र विभागीय कारवाही पनि निर्णय गरेका छौँ र अरू दुईटा प्रहरी कर्मचारीहरूलाई पनि हामीले विभागीय कारवाहीको प्रक्रियामा लैजान्छौँ।
उपप्रधानमन्त्री श्रेष्ठले अध्यागमनको बेतिथि हटाउनको लागि सरकारले कडा कदम चाल्न थालेपछि त्यहाँभित्र हाताहातको अवस्था आएको छानबिनमा देखिएको बताए। छलफलमा सांसदहरूले देशको अखण्डता र राष्ट्रिय गम्भीर संकटमा रहेको सरकारले रुसी सेनामा भर्ती भएका नेपालीहरू फर्काउनको लागि रुससँग कूटनीतिक पहल नगरेको आरोप लगाए।
यताबाट गरेर तोड्नुपर्ने कुरासँगै उताबाट जोडेर ल्याउनु पर्ने कुरामा नेपाल सरकार छ। नेपाल सरकारको कुनै न कुनै रूपमा सम्पर्क रसियासँग भइरहेको यहाँ दूतावासको दूतलाई बोलाएर कुरा गरेको भन्दा बाहेक हाम्रो कूटनैतिक पहल, हाम्रो सरकारको क्षमता रसियासँग अलिकति संवाद गर्न सक्ने लेभलमा छ कि छैन?
यहाँ चाहिँ कुनै एउटा व्यक्ति विशेषलाई, एउटा अफिसरलाई कारवाही गरेर त्यसलाई जरिमाना गरेर मान्छे बेच्ने एउटा मान्छेलाई टिपेर लगेर झेलखाना हालेर नेपाली समाज चाहिँ बदलिन्न, सुध्रन्न। त्यसो हुनाले यही कारणले तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता गम्भीर सङ्कटमा छ।
नेसनल सेक्युरिटी चाहिँ पोलिसी हाम्रो बनाउनु पर्यो। त्यो प्रधानमन्त्री कार्यालयले बनाउने हो कि उसो त्यो तर गृह मन्त्रालय चाहिने होला, रक्षा मन्त्रालय चाहिने होला, होइन, थुप्रै चाहिँ अरू चाहिँ सम्बन्धित निकायहरू चाहिने होला। तर नेसनल सेक्युरिटी पोलिसी बनाइसकेपछि बल्ल हामीले चाहिँ यो इमिग्रेसन एक्टलाई पनि त्यसै अनुरूप चाहिँ कसरी व्यवस्थित गर्ने भनेर बनाउन सकियो होला, होइन।
सांसदहरूले रुसी सेनामा भर्ती भएका नेपालीको यकिन तथ्याङ्क सरकारसँग नरहेको भन्दै आपत्ति समेत जनाए। छलफलपछि समितिले अध्यागमन सम्बन्धमा विद्यमान ऐन नियममा समयानुकूल परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको छ।
बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो।
समितिले मानव तस्करी नियन्त्रण गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ।
जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि क्याम्पेन फुटवेयर पनि देखिएको छ।
समितिले भिजा समस्या समाधान गर्न भिक्षुहरूलाई विविध भिसा र श्रम भिसा दिनुभन्दा आवश्यक ऐन नियम परिमार्जन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। विमानस्थल लगायतका ठाउँमा अध्यागमन सरल र सहज बनाउन आवश्यक पहल गर्न, सडकमा रहेका माग्नेलाई व्यवस्थापन गर्न, खुला सीमा व्यवस्था कडा बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो।
विनोद चौधरीजीलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि त्यो बयान लिइएको लिएन।
संसदीय समितिले एनसेलको सेयर खरिद बिक्री सम्झौताबारे छानबिन गर्न गठित उच्च स्तरीय छानबिन समितिले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सरकारलाई प्रतिवेदन सार्वजनिक गरी तत्काल समितिलाई उपलब्ध गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको हो। समितिले लुम्बिनी विकास कोषले आजसम्म रामग्राम क्षेत्रमा गरेको सम्झौता लगायत सबै कार्यहरू आजैका मितिदेखि खारेज गर्न र सम्झौता कार्यमा संलग्नमाथि अनुसन्धान गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
लुम्बिनी विकास कोषले चाहिँ आजसम्म रामग्राम क्षेत्रमा गरिएको सम्झौता लगायतका सबै कार्यहरू आजैका मितिदेखि चाहिँ खारेज गर्ने गरी नेपाल सरकारलाई चाहिँ निर्देशन दिने।
समितिले रामग्राम क्षेत्रमा जग्गा अधिग्रहण गर्नको लागि बजेट व्यवस्थापन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रामग्राम क्षेत्र उत्खनन तथा बौद्ध स्तूपा निर्माणका सम्बन्धमा प्रधानमन्त्रीमाथि आक्षेप नलगाउन सांसदहरूलाई आग्रह गरे।
अनुमान गरेर तपाईँको चाहिँ व्यक्तिमाथि अर्थात् प्रधानमन्त्री जस्तो संस्थामाथि नै आक्षेप लाउने कुरा चाहिँ आइन्दा यस्तो गरिमामय तपाईँको चाहिँ समितिको बैठकहरूमा नगर्दा नै राम्रो संस्कृति हुन्छ होला।
मन्त्री किराँतीले लुम्बिनी विकास कोषले रामग्राम लिजमा दिने विषयमा सम्झौता गरेको भए त्रुटिपूर्ण हुने बताउँदै त्यसको लागि सरकारले कुनै स्वीकृति नदिएको पनि स्पष्ट पारे।
अध्ययन गर्न दिएको यो।
नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सफल भएको निष्कर्ष निकालेको छ। आइतबार बसेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा प्रदेश इन्चार्ज तथा अध्यक्षहरूले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सफल भएको प्रतिवेदन पेश गरेका हुन्। बैठकमा 7वटा भौगोलिक र अन्य 3वटा गैर भौगोलिक गरी 10 प्रदेशका इन्चार्ज र अध्यक्षहरूले अभियानको प्रतिवेदन पेश गर्दै आफ्नो धारणा राखेका थिए। बैठकमा बोल्ने सबै नेताहरूले विशेष रूपान्तरण अभियान सफल र सार्थक भएको प्रतिवेदन पेश गरेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिए। उनले अभियानका क्रममा 75% नेता कार्यकर्ता परिचालित भएको र अभियानले जनतामा माओवादी केन्द्रप्रति आशा जगाएको बताए।
अब समग्रमा भन्नुपर्दा 75% कार्यकर्ताहरू परिचालित भएका छन्, नेता कार्यकर्ताहरू। अनि ती परिचालित भएका कार्यकर्ताहरू त सक्रिय भइ नै हाले, ती कार्यकर्ताहरूले जनतामा केही आशा जगाएका छन्।
बैठकमा बोल्ने नेताहरूले आगामी दिनमा पार्टी नेता कार्यकर्ताहरूको कामको आधारमा मूल्याङ्कन गर्दै राम्रो काम गर्नेलाई पुरस्कार र नराम्रो काम गर्नेलाई दण्ड दिनुपर्ने व्यवस्था गर्न माग समेत गरेका थिए। माओवादीको केन्द्रीय कमिटी बैठक सोमबार बिहान 11 बजे पुनः बस्नेछ। नेकपा माओवादी केन्द्रका सांसद महेश कुमार महराले सरकारका मन्त्रीहरूले विकास निर्माणका योजना लिएर जाने सांसदहरूलाई भेट नदिने गरेको आरोप लगाएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद महराले विकासका योजना लिएर जाँदा मन्त्रीहरूले बेवास्ता गर्ने गरेको बताएका हुन्। उनले आगामी दिनमा पनि मन्त्रीहरूले सांसदहरूलाई बेवास्ता गरिरहे मन्त्रीहरू विरुद्ध संसदमा कडा रूपले प्रस्तुत हुने र मिडियामा समेत जाने चेतावनी दिए।
माननीय अनिता देवकोटा, समय।
आज मन्त्री भइसकेपछि तपाईहरुले के गर्नुभएको छ? एउटा मान्य बाहिर कुरिरहेको हुन्छ, एउटा भित्र चाहिने कुनै अमुक व्यक्ति दलालहरू आएर बसिरहेका हुन्छन्, तर मान्यहरूले भेट्न पाउँदैन। खबरदार, म यहाँबाट के भन्न चाहन्छु भन्ने सम्माननीय अध्यक्ष महोदय मार्फत, यदि तपाईहरुले संसदका सदस्य मान्यज्यूहरूप्रति त्यस्तो चाहिने व्यवहार गर्नुहुन्छ भने हामीले तपाईँका विरुद्ध चाहिने फेरि योभन्दा कडा सदनमा त बोल्छौँ, हामी बाहिर मिडिया मार्फत पनि जान तयार छौँ।
बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले पश्चिम नेपालको भूकम्प पीडितहरूको राहत व्यवस्थापन कार्यमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराए।
अहिले पनि भूकम्पबाट जो प्रताडित वृद्ध वृद्धाहरू, गर्भवती महिलाहरू, ससाना बालबच्चाहरू, पढ्ने विद्यार्थीहरू अहिले पनि त्यहाँ राहत पुग्न सकेको छैन। त्यो राहत पनि समानुपातिक।
तरिकाले वितरण होस्।
नेपाली कंग्रेसकी सांसद अनिता देवकोटाले नेपाल संस्कृत विश्वविद्यालयले आफ्नो जग्गा उपभोग गर्न नपाएको भन्दै समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराइन्।
समस्या जिउका तिउ छ। अहिले पनि नेपाल संस्कृत विश्वविद्यालयले आफ्नो जग्गा उपयोग र उपभोग गर्न पाएको छैन। नेपाल संस्कृत विश्वविद्यालयको कुलपति रहेका त्यतिखेर सशस्त्र द्वन्द्वको नेतृत्व गर्ने शान्ति प्रक्रियाका हस्ताक्षर र अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई यो समस्या समाधान गर्नको लागि केले अप्ठ्यारो पारेको छ?
त्यस्तै नेकपा एमालेकी सांसद डाक्टर विमला राई पौडेलले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा परीक्षण भइसकेका मान्छेहरूलाई सर्टलिस्टमा पारिएको भन्दै आपत्ति जनाइन्।
विमला राई पौडेल, समय 5 मिनट।
त्रिभुवन युनिभर्सिटी अहिलेको यो Times Higher Education World University Ranking भन्छ, त्यसको 2024को रिजल्ट अनुसार चाहिँ 1500 युनिभर्सिटी छान्दाखेरि 1201मा पर्दो रहेछ। त्यति राम्रो ऱ्याङ्किङ होइन।
एमालेका सांसद रामचन्द्र राईले सुशासनको कामलाई व्यवस्थित गराउनको लागि तत्काल महालेखा परीक्षक नियुक्त गर्न सरकारसँग माग गरे।
सुशासनको पाटोमा सरकारले ध्यान दिएन भन्ने मेरो भनाइ हो र सुशासनलाई व्यवस्थित गर्ने हो भने त्यो महालेखा परीक्षकलाई 9 महिनासम्म कामबाट चलाउने काम गर्दैन थियो। म अनुरोध गर्न चाहन्छु, महालेखा परीक्षक चाँडो नियुक्त गरियोस्। सरकारले सही दिशा पक्रोस्, जनताको अपेक्षा पुरा गर्न सकोस्।
सांसद राईले संघीय निजामती सेवा ऐन छिटो संसदमा ल्याउन पनि सरकारलाई दबाब दिए।
थला परे।
रौतहट जिल्ला अदालतले रौतहटको एक इट्टा भट्टामा जिउँदै मानिस जलाएको घटनाका आरोपित नेपाली कंग्रेसका नेता मोहम्मद अफ्ताब आलम विरुद्धको मुद्दामा साक्षी झिकाउन आदेश दिएको छ। आइतबार न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले राजपुर बम काण्डका आरोपी आलमको मुद्दामा साक्षी झिकाउन आदेश दिएको हो। मुद्दामाथि आइतबार आलमका तर्फबाट अधिवक्ता लालबाबु राय, मोहम्मद साबिर हुसैन, मजरुक हक र अफ्ताब आलमले बहस गरेका थिए। यस्तै वादी नेपाल सरकारको तर्फबाट जिल्ला महान्यायाधिवक्ता बद्री कुमार कार्की र अधिवक्ता पुष्प पौडेलले बहस गरेका थिए। 2064 सालमा भएको संविधान सभाको चुनावका बेला आलमको चुनाव प्रचारमा खटिएको टोली बम विस्फोटमा परेको र घाइते भएका केही व्यक्तिलाई इट्टा भट्टामा हालेर जलाएको आरोप आलममाथि लागेको छ। यही मुद्दामा आलम पूर्वपक्षको लागि थुनामा रहेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रको मुख्य स्रोत भन्सार भएको भन्दै राजस्व वृद्धितर्फ ध्यान केन्द्रित गर्न निर्देशन दिएका छन्। आज मेची भन्सार कार्यालयका कर्मचारीहरूलाई उनले राजस्व संकलनमा उच्च लक्ष्य लिएर 100% असुलीतर्फ लाग्न निर्देशन दिएका हुन्। भन्सार कार्यालय र आन्तरिक राजस्व कार्यालयबाट मात्र अवैध चोरी पैठारी नियन्त्रण सम्भव नहुने बताउँदै डाक्टर महतले नेपाल प्रहरी, सशस्त्र प्रहरीसँगै स्थानीय सरकारको समेत सहयोग हुनुपर्नेमा जोड दिए।
प्राइमेरी उद्योगहरू धेरै फर्काएको र निकास बढिरहेको कारणले गर्दा त्यसको
यहाँहरूकै काम गर्नुको लागि, जनताको काम गर्नुको लागि, आवश्यक स्रोत जुटाउनुको लागि यो खडा भएको हो। र यो आवश्यक स्रोत चाहिँ गैर कानुनी तरिकाबाट जबरजस्ती उठाउने होइन। जे कानुनी व्यवस्था छ, ऐनको व्यवस्था छ, नियम छ, त्यो भित्र रहेर मात्रै गर्ने।
फलाम र फलाम
छलफलमा मेची भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले लक्ष्य अनुरूप राजस्व संकलन नहुनुको कारण लक्ष्य हासिल गर्न लिएको रणनीति, सम्भावना र चुनौती जस्ता विषय अवगत गराए।
केही प्रयास र ठ्याक्कै 5 किलोमिटरभन्दा यतापट्टि गाउँ बसिसकेको छ, चालु अवस्थामा छैन।
मन्त्री महत समक्ष उनले दक्ष जनशक्तिको आपूर्ति, नाकालाई कोरोना अघिकै लयमा फर्काउन पहल, बजेट निकास लगायत विविध विषयमा ध्यानाकर्षण गराएका छन्। छलफलमा पूर्व सांसद उषा गुरुङले पूर्वी नाकालाई कोरोना अघिकै लयमा फर्क्याउन आवश्यक पहल गर्न आग्रह गरिन्। स्थानीय नाकामा खानेपानीको दीर्घकालीन व्यवस्थापनमा आर्थिक स्रोतको सुनिश्चितताको लागि पहल गर्न पनि अर्थमन्त्री महतको ध्यानाकर्षण गराएका छन्।
किन भन्दा यहाँको व्यवसाय लिगली जो भइरहेछ उनीहरू चाहिँ प्रोत्साहित हुन्छ। हामी इलिगललाई प्रोत्साहित गर्यो भने इलिगल गर्ने चाहिँ निरुत्साहित हुन्छ।
मन्त्री महतले आज नेपाल भारत सीमा नाका भद्रपुर स्थित मेची पुल र भद्रपुर भन्सार कार्यालयको पनि
किनभने इलिगली स्रोत सस्तो।
भनेको पहिला त यहाँबाट सप्लाई हुन्थ्यो।
निरीक्षण गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
काठमाडौँ महानगरपालिका भित्रका फुटपाथ व्यवसायीहरूले महानगर विरुद्ध प्रदर्शन गरेका छन्। आइतबार राष्ट्रिय स्वरोजगार व्यवसायी संघ, नेपाल सडक व्यापार व्यवसायी संघ र फुटपाथ व्यापारीहरूले संयुक्त रूपमा काठमाडौँ महानगरपालिका घेराउ गर्दै प्रदर्शन गरेका हुन्। सो क्रममा उनीहरूले आफूहरूले फुटपाथ व्यवसायीहरूलाई बाँच्न दिन आग्रह गर्दा महानगरले राति आएर आफ्ना सामानहरू लुटेर लगेको आरोप लगाए। महानगरका व्यापारीको व्यवस्थापन भन्दा पनि बेरोजगार बनाउन उद्धत भएको उनीहरूको आरोप छ।
हाम्रो मागपत्रहरू बुझाइराखेका छौँ। हामीले महानगरपालिकाले मात्र के भनेका छौँ भने हामीलाई बाँच्न देऊ, त्योभन्दा अरू होइन, बाँच्न देऊ, हाम्रो छोराछोरीलाई शिक्षा देऊ, हामीले त्यति मात्रै भनेका छौँ।
महानगरपालिकाले व्यापारीलाई व्यवस्थापन गर्नुभन्दा पनि यिनलाई बेरोजगारी बनाउनुपर्छ। बेरोजगारी बनाइयो भने यीसँग केही न केही हामीले मूल्य लिन सकिन्छ भनेर हो कि किन हो त्यो हामी जानिँदैन। यिनलाई विस्थापित पार्ने र यिनलाई तितर बितर पार्ने काममा अगाडि बढिएको छ।
उनीहरूले स्वरोजगार व्यापारीहरूले गरी खान पाउनुपर्ने भन्दै महानगरले उचित र वैकल्पिक ठाउँ दिनुपर्ने पनि बताए। नेपालबाट पछिल्लो एक वर्षमा 70,000 भन्दा बढी नेपाली विदेशमा स्थायी बसोबासको लागि गएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिले गरेको छलफलमा अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङले सन् 2023मा नेपालबाट स्थायी बसोबास गर्नको लागि विदेश जाने नेपालीको संख्या 70,915 जना रहेको जानकारी दिएका हुन्। उनले अध्यागमन विधेयकलाई वर्तमान समय सापेक्ष बनाउन नियमावली संशोधन गर्नुपर्ने आवश्यकता औंलाए।
राष्ट्रिय सभामा चाहिँ यो विचाराधीन रहेको यो अध्यागमन विधेयकमा चाहिँ केही नयाँ कुराहरू थप्नुपर्ने छ, केही कुराहरू संशोधनका चाहिँ अहिले नयाँ वर्तमान परिवेश अनुसार केही संशोधन गर्नुपर्ने भएर केही कुराहरू थप्नुपर्ने अवस्था पनि छ र केही नयाँ कानुनहरू हामीले थप्न के अरे चेन्ज गर्नु पनि पर्नेछ।
महानिर्देशक तामाङले अहिले 10 लाख पर्यटक भित्रिए भने पनि अध्यागमन विभागको तथ्याङ्क हेर्दा 10 लाख पर्यटक नेपालमा नभित्रिएको दावी गरे। अध्ययन भिजा, कामदार visa, retirement visa, medical visa, धार्मिक भिसा, खेलकुद भिजा लगायत अन्य प्रकारका भिसाहरू थप्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। विभागका अनुसार सन् 2023मा 16,03,838 जना नेपाली नागरिक विदेशी जाँदा 12,63,469 भित्रिएका छन्। पछिल्लो एक वर्षमा विदेश गएकाहरूमध्ये 3,40,369 जना नेपाली विदेशमा नै बसेका छन्। यस अवधिमा अध्ययनको लागि 1,08,582 जना, अस्थायी बसोबास भिजामा 92,349, स्थायी बसोबास भिजामा 70,915 जना र विवाह गरेर डिपेन्डेन्ट भिजामा 20,613 जना नेपाली विदेश गएका हुन्।
राष्ट्रिय सभामा चाहिँ यो विचाराधीन रहेको यो।
पछिल्लो एक वर्षमा 2,92,240 नेपाली कुनै न कुनै रूपमा विदेश बस्ने गरी गएको अध्यागमनको तथ्याङ्कले देखाएको छ। सन् 2023मा 8,08,415 नेपाली नागरिक श्रमिकका रूपमा विभिन्न देश गएको पनि तथ्याङ्कले देखाएको छ। सन् 2023मा 6,132 जना नेपाली नागरिक विमानस्थलबाट फर्काइएको विभागले जनाएको छ। दलित महिला महासंघ नेपालले दलित महिलाहरूलाई ओडा तहको निर्वाचनमा अनिवार्य प्रतिनिधित्व गराउने विद्यमान कानूनी व्यवस्था कायमै राख्न सरकारसँग माग गरेको छ। आइतबार सभामुख देवराज घिमिरेसँग भेट गरी महासंघका पदाधिकारीहरूले दलित महिला नभएको ठाउँमा अन्य सीमान्तकृत समुदायका महिलाहरूको प्रतिनिधित्व गराउने प्रस्तावसहितको ड्राफ्ट निर्वाचन आयोगले तयार गरेको उल्लेख गर्दै सो ड्राफ्ट आफूहरूलाई मान्य नहुने अडान समेत लिए। महासंघले संविधान र कानून लडाईँ प्राप्त गरेर आफूहरूले पाएको अधिकार कुनै पनि हालतमा कटौती हुन नहुने भन्दै त्यसका लागि सरकारसँग सहजीकरण गरिदिन सभामुख घिमिरेलाई आग्रह गरेको हो। महासंघले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनमा 15% दलित महिलाको प्रतिनिधित्व हुने व्यवस्था गर्न पनि माग गरेको छ।
यो महिला समूहलाई 33 भित्र पनि पहिला सुरक्षित गर्नुपर्छ भनेर 33% महिलालाई छुट्याइएका कोटाभित्र पनि 15% दलित महिलाहरूलाई खुलाबाट टिकट पाउने कुराको सुनिश्चित गर्नुपर्छ भन्ने छ।
महासंघले प्रधानमन्त्री पुष्पकमल दाहाल राजनीतिक दलका शीर्ष नेताहरूसँग भेट गरी आफूहरूको माग सम्बोधनको लागि आग्रह गर्ने पनि जनाएको छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनरत शिक्षक, कर्मचारी र चिकित्सक एक महिनापछि काममा फर्किएका छन्। आन्दोलनको कारण अवरुद्ध बनेको बहिरङ्ग ओपीडी सेवा लगायत पठन पाठन आजदेखि सञ्चालनमा आएको छ। ओपीडी सेवा बन्द हुँदा बिरामी मर्कामा थिए। गत पुस 29 गतेदेखि शिक्षक, कर्मचारी र चिकित्सक आन्दोलित थिए। बढुवा प्रक्रिया सुरु गर्नुपर्ने उनीहरूको माग थियो। यसअघि रोकिएको बढुवा प्रक्रिया सुरु हुने सहित 6 बुँदे सहमति शनिबार भएपछि आन्दोलनकारी काममा फर्किएका हुन्। आजदेखि सबै कामकाज सञ्चालनमा आएको प्रतिष्ठानले जानकारी दिएको छ। काठमाडौँको साँखु स्थित साली नदीमा श्री स्वस्थानी व्रत तथा माधव नारायण मेला चलिरहेको छ। पुस शुक्ल पूर्णिमाका दिनदेखि सुरु भएको श्री स्वस्थानी व्रत तथा माधव नारायण मेलामा सहभागिता जनाउने भक्तजनहरूको भिड केही दिनदेखि बढेको छ। साली नदीमा स्नान गरे मनले चिताएको पूरा हुने जनविश्वास रहेकाले प्रत्येक दिन बिहानदेखि भक्तजनहरूको भिड लाग्ने गरेको छ।
श्री स्वस्थानी परमेश्वरको धेरै राम्रो जग्गा हो, ठाउँ हो। यहाँ मन्दिरहरू धेरै छन्। यहाँ आस्था गर्नेहरू आएर पूजा धुपाती गरेर जान सक्नुहुनेछ।
यहाँ दर्शन गर्न आउँदा एकदम रमाइलो लाग्यो, खुसी लागेको छ।
कुन ठाउँदेखि आउनुभएको?
साली नदीमा हामी पेप्सी खोलादेखि आएको, रामेछाप जिल्लादेखि।
साली नदीमा यहाँ दर्शन गर्न आउँदाखेरि चाहिँ अत्यन्तै राम्रो लागेको छ। स्वस्थानीमा पनि यो उल्लेख छ, त्यसले गर्दाखेरि यहाँ विभिन्न जिल्लाहरूबाट श्रद्धालु भक्तजनको भिड लाग्ने गर्दछ।
वर्षमा एकपटक महिना दिनसम्म लाग्ने मेलामा सहभागी हुँदा मन शान्त हुने सहभागीहरूको भनाइ छ। मेला व्यवस्थापन समितिका अनुसार साली नदी किनारमा देशभरबाट आएका 250 व्रतालुहरू व्रतवास बसेका छन्। पुस शुक्ल पूर्णिमादेखि सुरु भएको श्री स्वस्थानी व्रत तथा माधव नारायण मेलामा माघ शुक्ल पूर्णिमासम्ममा 30 लाखभन्दा बढी भक्तजन दर्शनको लागि पुग्ने व्यवस्थापन समितिको अपेक्षा छ। स्थानीय सरकारसँग समन्वय गरेर ओडा ओडामा निशुल्क स्वास्थ्य शिविर हुन थालेपछि धरानका बासिन्दा लाभान्वित भएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको केएसडीसी कार्यक्रम मार्फत धरानका विभिन्न ओडामा पुगेर बिरामीको परीक्षण र स्वास्थ्य उपचार सेवा सञ्चालन भइरहेको हो। गरिब तथा विपन्न परिवार तथा बिरामी भए पनि अस्पतालबाट पुग्न नपाएका कार्यक्रमबाट लाभान्वित भएका छन्। शिविरलाई निरन्तरता दिने केएसडीसीले जनाएको छ।
यो कार्यक्रम सकिसके पछाडि पुनः हामी एउटा मिटिङ बस्छौँ र मिटिङ बसिसके पछाडि कुन कुन बिरामीलाई कहिले कहिले बोलाउने भन्ने एउटा लिस्ट तयार गरेर उहाँहरूलाई बोलाएर र रेगुलरली उहाँहरूको चाहिँ फलोअप गरेर चाहिँ उपचार अगाडि बढाउने हाम्रो निधो रहेको छ।
विगत 5 हप्तामा धरानका विभिन्न ओडामा 2500 बिरामीको स्वास्थ्य परीक्षण गरिएको छ। सो क्रममा 70 जनामा विभिन्न रोगको पहिचान भएको छ। शिविरमा परीक्षण गराउने विपन्नलाई ओडा कार्यालयको सहयोगमा औषधि वितरण गरिएको छ।
आर्थिक अवस्था विपन्न वर्ग जसको आम्दानीको स्रोत छैन त्यस्तो मान्छेहरूलाई भोलि वडा र केएसडिसीले भन्या बेलामा समयमा उपचार गर्नको लागि सहयोग गरोस् है भन्नको लागि पनि हामीले त्यो फर्ममा त्यो खालको व्यवस्था केएसडिसीले गरेको थियो।
पछिल्लो पटक केएचडीसीले धरान वडा नम्बर 16 का 4 स्थानमा 5 हप्तासम्म निरन्तर शिविर सञ्चालन गरेको छ। शिविरमा मधुमेह, उच्च रक्तचाप, मुटु, मृगौला सम्बन्धी परीक्षण गरिएको थियो। केएसडीसीले सुनसरी, झापा, पाँचथर र ताप्लेजुङमा समेत गरी 2,50,000को निशुल्क स्वास्थ्य परीक्षण गरिसकेको छ। राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरणको प्रयास स्वरूप चितवन ट्राफिक प्रहरीले सचेतना कार्यक्रम सञ्चालन गरेको छ। ट्राफिक प्रहरीले म जिम्मेवार चालक, अनुशासित यात्रा र निगरानी मेरो दायित्व लेखेको स्टिकर टाँस्नुका साथै सचेतना सम्बन्धी जानकारी सवारी चालकलाई गराएको हो। ट्राफिक प्रहरी कार्यालय मुगलिनका प्रहरी वरिष्ठ नायक निरीक्षक टङ्क प्रसाद शिवाकोटीले दुर्घटनामा हुने क्षतिलाई न्यूनीकरणको लागि समय समयमा अभियान सञ्चालन गर्दै आएको जानकारी दिए। चितवन प्रहरीले माघ 25 गतेदेखि ट्राफिक सचेतना सप्ताह मनाउँदै आएको छ। सप्ताह अन्तर्गत फागुन 2 गतेसम्म विभिन्न कार्यक्रम हुँदैछन्। अभियानमा अव्यवस्थित पार्किङ हटाउने, चालक परिचालक परीक्षण, यात्रु सचेतना प्रशिक्षण, सेट क्षमता आरक्षण अनुगमन, सडक प्रयोगकर्ता, ट्राफिक विद्यालय कार्यक्रम, चालकसँग 2 मिनट लगायत कार्यक्रम हुँदै आएका छन्। मुगलिन नारायणगढ सडक खण्डमा पुल निर्माण गर्नको लागि अहिले दैनिक 4 घण्टा सडक रोकेर भित्तो काट्ने काम हुँदै आएको छ। मुगलिनतर्फ आउने सवारी साधन 15 किलो र नारायणगढतर्फ जाने सवारी साधनलाई मुगलिनमा रोक्ने गरिएको छ। जित्नुभन्दा सहभागिता महत्त्वपूर्ण छ भन्ने मुख्य उद्देश्यसहित काभ्रेको बनेपामा किन्डर ओलम्पिक आयोजना गरिएको छ। बनेपाको पोलिटेक्निकल स्कुलको फुटबल मैदानमा आयोजित प्रतियोगितामा 19 विद्यालयका 572 जना बालबालिकाले सहभागिता जनाएका थिए। शारीरिक र सामाजिक विकासको लागि अवसर प्रदान गर्न प्रतियोगिता आयोजना गरिएको काभ्रे एकता समूहले जनाएको छ।
यो गेमको मूल उद्देश्य नै सबै बालबालिकाहरूलाई चाहिँ अगाडि बढाउँ र खेलप्रति उनीहरूको उत्साह सधैँ बढाउँ भन्ने हिसाबले चाहिँ हामीले विगत एक वर्षदेखि किन्डर ओलम्पिक चलाइरहेका छौँ।
बनेपा नगरपालिकाका प्रमुख शान्तिरत्न साक्यले प्रतियोगिताले खेलकुदप्रति उत्प्रेरणा प्रदान गर्ने विश्वास प्रकट गरे।
यसले पक्कै पनि हाम्रा नानीहरूमा यो सिक्ने कुराहरूको जुन फिल्डमा आएर के गर्न सकिन्छ, के बुझेछ छैन थाहा छैन, तैपनि प्र्याक्टिस नै उहाँहरूलाई हुन्छ। बच्चाहरूलाई भोलिको दिनमा अगाडि बढ्न यसले चाहिँ अत्यन्त सहज बनाउँछ भन्ने मैले विश्वास लिएको छु।
प्रतियोगितामा बालबालिकाहरूले मार्चपाससँगै स्वागत नृत्य एकैपटक प्रस्तुत गरेका थिए। साथै जुम्बा नृत्य, पीटीई, तेक्वान्दो लगायतका खेलहरू प्रदर्शन गरेका थिए। प्रदर्शनीमा उत्कृष्ट स्थान हासिल गर्ने बालबालिकालाई प्रमाणपत्र, मेडल सहितको पुरस्कृत गरिएको थियो। प्रतियोगिताबाट सङ्कलन भएको रकम आर्थिक सामाजिक रूपमा पछि परेका तथा जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकाहरूको लागि कोषमा जम्मा गरिने आयोजकले जानकारी दिएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। साताको पहिलो कारोबारको दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 10.50 अङ्कले घटेर 2085.82 को बिन्दुमा बजार बन्द भएको हो। आइतबार 305 कम्पनीको 1,05,71,199 किता सेयर किनबेच हुँदा 4,08,56,78,472 रुपैयाँ 16 पैसाको कारोबार भएको हो। आज सबैभन्दा धेरै हिमालयन रिइन्सुरेन्सको कारोबार भएको छ। कम्पनीको आज 62 करोडको सेयर खरिद बिक्री भएको छ। आज दुई कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ भने आज एक कम्पनीको सेयरमा नकारात्मक सर्किट लागेको छ। समाज लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सर्वाधिक 10% बढेको छ। कुथेली बुखारी हाइड्रोका लगानीकर्ताले 9.99% कमाएका छन्। एनआइसी एसिया ग्रोथ एन्ड फन्ड टुरको सेयर सर्वाधिक 10%ले घटेको छ। आज 118 कम्पनीको सेयर बढेको छ भने 167 कम्पनीको सेयर मूल्य घटेको छ। 8 कम्पनीको सेयर स्थिर रहेको छ। आज 13 उपसमूहमध्ये 3वटाको समूहगत सूचक बढेको छ। 10वटाको समूहगत सूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल जग्गा तथा आवास विकास महासंघले आगामी वैशाख महिनामा हाउसिङ सम्मेलन गर्ने भएको छ। नेपाल जग्गा तथा आवास विकास महासंघको पोखरामा सम्पन्न महासभा बैठकले वैशाख महिनामा हाउसिङ सम्मेलन गर्ने निर्णय गरेको हो। घर जग्गालाई व्यवस्थित, मर्यादित र अनुशासित ढंगले राज्यलाई थप योगदान दिने ढंगले काम गर्नको लागि स्टक मार्केट जस्तै रियल इस्टेट मार्केट गठन गर्नुपर्ने माग समेत महासंघको छ।
महत्त्वपूर्ण रूपमा हामीले पटक पटक उठाउँदै आएको घर जग्गालाई व्यवस्थित, मर्यादित र अनुशासित ढङ्गले राज्यलाई चाहिँ थप योगदान पुर्याउने ढङ्गले काम गर्नको लागि स्टक मार्केट जस्तै एउटा रियल इस्टेट मार्केट गठन गर्नुपर्छ, त्यसले एउटा कारोबार गराउनुपर्छ।
महासंघले ल्यान्ड पोलिङ, हाउसिङ पोलिङ गरेर निजी क्षेत्रलाई सहभागी गराई टाउनसिप गराउने ढंगमा सहकार्यको आवश्यकता औँलाएको छ। महासभामा 33वटा जिल्ला संघहरूसहित 50 जिल्लाका करिब 350 भन्दा बढी प्रतिनिधि सहभागी थिए। अबको पालो कृषि खबर। नेपालमा उत्पादित चियामध्ये 60%को हाराहारीमा निर्यात हुने गरेको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष नेपालबाट 3 अर्ब 93 करोड 72 लाख बराबरको चिया निर्यात भएको राष्ट्रिय चिया तथा कपी विकास बोर्डको तथ्याङ्कमा उल्लेख छ। नेपालबाट गत आर्थिक वर्ष 16,594 मेट्रिक टन चिया निर्यात भएको थियो। अघिल्लो आर्थिक वर्षभन्दा 4,100 मेट्रिक टन चिया बढी उत्पादन भएको हो। आर्थिक वर्ष 2078-79मा 12,494 मेट्रिक टन चिया निर्यात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको हो। पूर्वी नेपाललाई चिया खेती र मध्य नेपालका गुल्मी, पाल्पा, पर्वत, अर्घाखाँची लगायतका जिल्लालाई कफी खेतीमा विस्तार गर्ने लक्ष्यका साथ काम भइरहेको छ। नेपालमा अहिले 15,000 भन्दा बढी किसान चिया खेतीमा लागेका छन्। 60,000 बढी श्रमिकहरू यसमा आबद्ध छन्। किसानले वार्षिक 26,379 मेट्रिक टन चिया उत्पादन गर्ने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले आज साली नदीमा पुगेर पूजा आराधना गरेका छन्। पुस शुक्ल पूर्णिमादेखि सुरु भएर माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने श्री स्वस्थानी व्रतको अवसरमा ओलीले साली नदी पुगेर पूजा आराधना गरेका हुन्। नेपाली कंग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। महासमिति बैठक अगाडि फागुन 3 गते केन्द्रीय समिति बैठक बोलाइएको हो। फागुन 7 देखि 10 गतेसम्म हुने महासमितिको बैठकका सम्बन्धमा छलफल गर्ने गरी केन्द्रीय समितिको बैठक आह्वान गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी गराए। केन्द्रीय समिति बैठकले महासमिति बैठकमा पेश हुने प्रतिवेदनहरू पनि अनुमोदन गर्ने भएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले भारतसँगको सिमानामा कडाई गर्नुपर्ने बताएका छन्। आज सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले नेपाल जो आएर बसे पनि हुने देश बनेको बताएका हुन्। सांसद पन्तले नेपालमा रोहिङ्ग्या शरणार्थीको संख्या 3000 नाघिसकेको भन्दै यसको कारण भारतसँगको खुला सिमाना भएको उल्लेख गरे। वीरगञ्ज महानगर प्रमुख राजेश मान सिंह विरुद्ध उनकी कान्छी श्रीमती रिता भट्टराईले पर्सा जिल्ला अदालतमा आज सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएकी छिन्। शनिबार गृह मन्त्रालयको टोलीले गरेको सोधपुछका क्रममा प्रमुख सिंहले रिता भट्टराई नाम गरेकी आफ्नी कान्छी श्रीमती भएको खुलासा गरेका थिए। तर सोधपुछको 24 घण्टा नबित्दै उनी विरुद्ध भट्टराईले आज बिहान अंश दिलाई सम्बन्ध विच्छेद समेत गरी पाऊँ भनी मुद्दा दर्ता गराएकी हुन्। मिन भवन स्थित सडक डिभिजन कार्यालय काठमाडौँमा आज आगलागी भएको छ। डिभिजन परिसरमै रहेको कार्यालय प्रमुखको क्वार्टरमा आगलागी भएको हो। आगलागीबाट कार्यालयका कुनै पनि महत्त्वपूर्ण सामानमा क्षति नपुगेको बताइएको छ। न्यायको माग गर्दै मार्च पास्ट आन्दोलन सुरु गरेका मिटर ब्याज पीडित पश्चिम नवलपरासी आइपुगेका छन्। माघ 16 गते कञ्चनपुरको गड्डा चौकीबाट मार्च पास्ट सुरु गरेका मिटर ब्याज पीडितहरू करिब 450 किलोमिटर दूरी पैदल यात्रा गर्दै नवलपरासी आइपुगेका हुन्। पूर्व र पश्चिमबाट पैदल यात्रा गरेका पीडितहरू फागुन 1 गते चितवनमा भेट भएर संयुक्त रूपमा काठमाडौँ आउने तयारीमा छन्। सहरी गरिब सडक व्यवसायी र अनौपचारिक क्षेत्रका बासिन्दाले भोग्नु परेका समस्या सरकारलाई सुनाउन सामाजिक अभियन्ता इले बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर प्राङ्गणबाट सिंहदरबार पदयात्रा सुरु गरेका छन्। सहरी गरिबका कुरा सरकारलाई सुनाउन यीसँगै अर्का अभियन्ता चाउ पदयात्रामा सहभागी भएका छन्। फाइनेन्सबाट ब्रोइलर सप्लायर्सको फर्मको नाममा लिएर दुरुपयोग गरेको कसुरमा अदालतबाट दोषी ठहर भएका काभ्रेको पनौती नगरपालिका 6 का रामभक्त थापालाई प्रहरीले 9 वर्षपछि पक्राउ गरेको छ। अदालतबाट उनलाई 3 वर्ष कैद र 9 करोड 7 लाख रुपैयाँ जरिवाना तोकिएको छ। विराटनगर स्थित बरगाछीमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा स्कुटरमा सवार 24 वर्षीय नगेश चौधरीको मृत्यु भएपछि आक्रोशित भिडले ट्रकमा आगजनी गरेका छन्। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 500 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन आज 1,18,000 र तेजाबी सुन 1,17,450 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य भने यथावत रहँदै प्रति तोला 1,390 रुपैयाँमै कारोबार भएको छ। बलिउड अभिनेता मिथुन चक्रवर्ती अस्पताल भर्ना भएका छन्। चलचित्र सुटिङका क्रममा ब्रेन स्ट्रोक आएपछि 73 वर्षीय मिथुनलाई शनिबार अस्पताल भर्ना गरिएको हो। हाल उनको स्वास्थ्य अवस्था स्थिर रहेको छ। हङकङमा भएको एक मैत्रीपूर्ण खेलमा अमेरिकी क्लब इन्टर मियामीका फरवार्ड लियोनल मेसी अनुपस्थित भएपछि चिनिया अधिकारीहरूले अर्जेन्टिनाले चीनमा खेल्ने तय भएका दुई मैत्रीपूर्ण खेल रद्द गरेका छन्। अर्जेन्टिनाले मार्चमा चीनको बेजिङमा आइभरी कोस्टसँग र हाङजाओमा नाइजेरियासँग खेल्ने तय भएको थियो।
अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा देशका कोशी प्रदेश, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रह्यो। राति कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।